नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला नेपालीहरूको घर घरमा दशैं लागेको छ। जेनजी आन्दोलनपछि आहत भएको देशमा चाडको रोनकले केही उमङ्ग थपेको त छ, तर सबैको मुहारमा खुसी छैन। तथापि जे जसरी भए पनि चाड मनाउन अहिले मानिसहरू गाउँ फर्किएका छन्। अनि दशैंको यही बेलामा काठमाडौँ उपत्यका सहित देशका ठूला सहरहरूमा चोरको बिगबिगी बढेको छ। कोही कोठा खोज्ने बहानामा, कोही कुकर बनाउने बहानामा अनि कोही कपडा वा अन्य कुरा बेच्ने बहानामा आएकाहरूले पनि तपाईले सहरमा खाली छाडेको घर, डेरा, सटरमा निगरानी गरिरहेका हुन सक्छन्। किनभने विगतका प्रहरी अध्ययनहरूले भन्छ, दशैंका बेला काठमाडौँ सहित देशका ठूला सहरहरूका घरमा कोही नभएको मौका पारी चोरीका घटना हुने गरेको छ। अर्थात् दशैं मान्न तपाईँ सहरका भाडाको कोठा, घर वा सटर छाडेर गाउँ जाँदा यता चोरी भएको हुन सक्छ। आखिर कस्ता घर पर्छन् चोरको निशानामा, के भन्छ विगतको तथ्याङ्क अनि कसरी सुरक्षित राख्ने गाउँ जाँदा सहरमा छाडेर गएको घर, डेरा र सटर? हेरौँ यो रिपोर्ट। दशैंमा सहरका डेरा र सटर छाडेर जानेहरू सावधान। काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा चोरीको थ्रेट। चोर र लुटेराको टार्गेटमा पर्छन् सुनसान घर र सटर। यदि तपाईँ काठमाडौँ वा सहरका डेरा, घर वा सटर छाडेर दशैं मान्न गाउँ जानुभएको छ भने सावधान, तपाईँको घर वा डेरामा चोरी हुन सक्छ। दशैंका बेला काठमाडौँ उपत्यका सहित देशका ठूला सहरहरूमा चोरीका घटना बढ्ने गरेका छन्। त्यसैले यो बेला आफ्नो डेरा वा घर छाडेर दशैं मान्न गाउँ फर्किँदा तपाईँको घर वा कोठामा चोरी हुन सक्छ। यति बेला नेपालीहरूको घर घरमा दशैं लागेको छ, तर दशैंको यही बेला काठमाडौँ उपत्यका सहित देशका ठूला सहरहरूमा चोरको बिगबिगी छ। विगतका प्रहरी अध्ययनहरूले दशैंका बेला काठमाडौँ सहित ठूला सहरहरूमा बन्द घर, डेरा वा सटरमा चोरी हुने गरेको देखाएको छ। त्यसैले दशैं मान्न तपाईँ काठमाडौँ वा अन्य सहरका घर, डेरा वा सटर छाडेर गाउँ फर्किनु भएको छ वा फर्कने तयारीमा हुनुहुन्छ भने सावधान हुन जरुरी छ, किनभने अहिले काठमाडौँ सहित देशका ठूला सहरहरूमा चोरको बिगबिगी बढेको छ। चाडपर्वका बेला काठमाडौँ उपत्यकामा डेरा भएकाहरू घर फर्कँदा काठमाडौँ सुनसान हुन्छ। यो बेला राजधानीमै बस्नेहरू पनि पारिवारिक जमघटमा व्यस्त हुन्छन्। झन् यसपटक त जेनजीको आन्दोलनपछि धेरै मानिस दशैं नलाग्दै घर फर्किसकेका थिए। यस्तोमा काठमाडौँ सहित देशका प्रमुख सहर सुनसान बनेको छ अनि यही मौका अपराधीलाई चोरी गर्ने अवसर बनिदिएको छ। चाडबाडको बेलामा विशेष दिउँसो चोरी हुने जोखिम हुन्छ। यस्तोमा दशैंका बेलामा काठमाडौँ सहित देशका ठूला सहरहरूमा चोर र लुटेरा सक्रिय हुने गरेको प्रहरीको भनाइ छ, जसको नियन्त्रणका लागि प्रहरी सक्रिय भएको छ। प्रहरी चोरी रोक्न देशैभरि परिचालित भएको छ।
यो वर्ष चाहिँ अलिकति हामीले फरक तरिकाले गर्छौँ, किनकि विगत वर्षहरूभन्दा यो वर्ष अलिक फरक छ। किनकि अहिले हाम्रो कारागारबाट थुप्रो सङ्ख्यामा लगभग 7-8 हजार सङ्ख्यामा यस चोरीमा संलग्नहरू लगाएर विभिन्न क्रिमिनलहरू बाहिर छन् र त्यसलाई अब हामीले नियन्त्रणको लागि आफ्नो रणनीति त हामीले बनाएकै छौँ, त्यो अनुसार गएको छौँ। त्यही पनि त्यसले चाहिँ यो चोरीका घटनाहरू, डकैतीहरू यो बढ्न सक्ने सम्भावनालाई मध्यनजर गरेर बढी प्रहरी परिचालन गर्ने र प्रहरी साथसाथै नागरिकहरूलाई पनि, टोल सुधार समितिहरू उहाँहरूलाई पनि साथमा लिएर काम गर्ने भन्ने अलिकति हाम्रो रणनीति त्यो किसिमको छ। र यो अवेरनेस त हामीले पहिलेदेखि नै गरिरहेको अवेरनेस हो। सबभन्दा ठुलो कुरा सुरक्षा भन्दा त आफूले आफ्नो जति गर्न सकिन्छ त्यो अरूले गर्दैन, त्यसमा उहाँहरूले अवेर गर्नुहुन्छ र त्यसमा प्रहरी साथमा हुन्छ।
दशैंका बेला काठमाडौँको घर, डेरा, सटर र अफिस बन्द गरेर घर फर्कनेहरू धेरै हुन्छन्। दशैंको उमङ्गसँगै उनीहरूले काठमाडौँको घर वा डेराको सुरक्षा बिर्सन्छन्, तर यही बेला लुटेरा, पाकेटमार र चोरहरू सक्रिय हुने गरेका छन्। यस्तोमा केवल काठमाडौँमा ताला ठोकेकै भरमा घरको सुरक्षा हुन्छ भनेर ढुक्क नहुन र घरधनी वा छिमेकीलाई जानकारी गराउन प्रहरीको सुझाव छ। यस अलावा घरधनी पनि सक्रिय हुन प्रहरीको अनुरोध छ।
हाम्रो काठमाडौँ उपत्यका प्रहरीले सबै आफ्ना मातहतहरूलाई टोल टोलमा पुगेर यसबारेमा जागरणहरू गराइसकेको छ र यो बारेमा सबै विज्ञ हुनुहुन्छ र हाम्रा काठमाडौँ उपत्यका प्रहरी कार्यालय मातहतका परिसरदेखि लिएर वृत्तहरू, सामुदायिक प्रहरीहरू, क्लबहरू यी सबै चाहिँ यो बारेमा अहिले सचेत गराइरहेको छ र यो साथसाथै अन्य प्रदेशका जिल्लाहरूले पनि यो बेलामा के गर्ने के नगर्ने भनेर जुन विगत वर्षदेखि नै हामी गरिरहेका छौँ त्यही अनुसार सबैलाई हामीले सम्प्रेषण गरिसकेका छौँ।
प्रहरीले दशैंमा हुन सक्ने आपराधिक घटना नियन्त्रण गर्न विशेष सुरक्षा योजना लागू गरेको छ। चोरी, लुटपाट लगायतका अपराध हुन नदिन काठमाडौँमा हजारौं बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। तर चाडबाडमा विदेशबाट आउनेलाई खानेकुरामा नशालु पदार्थ मिसाएर खुवाई लट्याउने र लुट्ने समूह पनि सक्रिय हुन्छन्। डलर छाटिदिने बहानामा ठगी गर्ने समूहहरू पनि यही बेला सक्रिय छन्। गहना लुट्ने लुटेराको समूह पनि दशैंमा सक्रिय भएको हुन्छ। यस्तोमा घर छाडेर बाहिर जाँदा सुरक्षित हुनुपर्ने र घरमा पनि समय व्यवस्थापन गरेर मात्र जान सुरक्षा विज्ञहरूको सुझाव छ।
अब यहाँ त के छ भन्दाखेरि तपाईँको सहकारी छ हैन, नेपाल गभर्मेन्ट नेपाल सरकारबाट सञ्चालित ब्याङ्कहरू छन् हैन, प्राइभेट ब्याङ्कहरू पनि छन्, सहकारी सङ्घ संस्थाहरू पनि छन्। त्यस्तो ती ब्याङ्कहरूमा जहाँ चाहिँ नि सुरक्षा गार्डले पहरा दिइरहेको हुन्छ हैन, त्यहाँ पनि हामीले चाहिँ नि चल सम्पत्ति सुन चाँदी गरगहना राखेर पनि त जान सक्ने अवस्था हुन्छ नि, तर हामी राख्दैनौँ हैन। अनि त्यो सम्पत्ति कहाँ रहन्छ त भन्दा लाउने लगाउनु भयो, आवश्यक पैसा चाहिँ नि लिएर जानको लागि हिँड्नको लागि पैसा राख्नुभयो, बाँकी त घरमै हुने भयो। त त्यस्तो चाहिँ नि सम्पत्तिमाथि सुन चाँदी गरगहना नगदमाथि चोरहरूको विशेष ध्यान दिने हुँदा उनीहरूको चाहिँ नि टार्गेट पनि त्यही नै हुन्छ। घरमा बस्ने व्यक्तिहरूले टाइम व्यवस्थापन गर्न चाहिँ नि चुकेका छन्। टाइम व्यवस्थापनमा चुक्ने कारणले गर्दा घरमा कोही नहुने अनि चोरलाई पनि तपाईँको चोरी गर्ने अवसर चाहिँ नि प्राप्त हुने। चाडपर्व मनाउन जानुपर्ने भयो, कतै घर छोडेर कतै टाढा जानुपर्ने भयो, एक दुई दिन चाहिँ नि नआउने गरेर वा अन्य कामको सिलसिलामा कतै जानुपर्ने भयो भने जानै नपर्ने व्यक्ति पनि त फ्यामिलीमा चाहिँ नि हुन्छ नि, एक दुईजना त जानै नपर्ने व्यक्ति पनि हुन्छ, वा सबै चाहिँ नि जानुपर्ने भए तापनि एउटा ग्रुप चाहिँ नि गएर आउँदासम्म अर्को व्यक्तिले चाहिँ नि घर चाहिँ नि कुर्न पनि त सकिन्छ नि। मैले भन्नुको समयको व्यवस्थापनमा चुक्ने गरेको कारणले गर्दा पनि चोरहरूले अवसर पाउने गरेका छन्।
अहिले दशैंसँगै सबैतिर उमङ्ग छाउनु पर्ने हो, तर यसपटक जेनजी आन्दोलनको प्रभावले देश खुसी छैन। तथापि मानिसहरू काठमाडौँसहितका सहरका डेरा छाडेर गाउँ फर्किएका छन्। यही कारणले अन्य वर्षको तुलनामा यस वर्ष काठमाडौँ अलिक बढी सुनसान छ। त्यसैले सुनसान भएको मौका पारेर काठमाडौँमा डेरा वा व्यवसाय गरेर बस्नेहरूको कोठामा चोरको नजर पर्ने गर्दछ। यो बेला आफ्नो घर, डेरा वा सटरको सुरक्षाका लागि विशेष सावधानी अपनाउन सुरक्षा विज्ञहरूले सुझाव दिएका छन्। चोरी गर्नेहरूले सुरुमा सुनसान घर रेकी गर्ने, घरमा मानिस भए नभएको यकिन गर्ने, घर छिर्न कुन बाटो सजिलो हुन्छ भनेर निगरानी गर्ने अनि चोरी गरेपछि भाग्ने बाटोको पनि तयारी गर्ने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
चोरीको चाहिँ नि अपराधलाई हेर्ने हो भने यहाँ चाहिँ नि दुई किसिमको अपराधीहरू चाडपर्वको बेला सङ्गठित हुने गरेको देखिएको छ। एउटा सङ्गठित अपराधी र सामान्य अपराध गर्ने अपराधीहरू। सङ्गठित अपराधीहरू सञ्चार मिडियासँग जोडिएर बस्छन् हैन, तपाईँको आइटीसँग जोडिएर बस्छन् र सामान्य चाहिँ नि चोरहरू अपराधीहरू चोरी गर्ने बित्तिकै यिनीहरू चोरी गरेका वस्तुहरू बिक्री गर्छन्, आफ्नो घरतिर व्यवहार मिलाउन जान्छन्। विशेष गरेर चाडपर्वको बेला दिउँसोको समयमा चाहिँ नि चोरी हुने घटनाहरू देखिएको छ। एक घरको व्यक्तिले अर्को घरको व्यक्तिलाई नचिन्ने अवस्था भएको कारणले गर्दा आफू घर बाहिर चाहिँ नि जाँदाखेरि पनि मेरो घरहरू निगरानी गरिदिनुहोस् है, म यति समयमा आउँछु अथवा यति दिनमा आउँछु, त्यो संस्कृति चाहिँ नि हाम्रो समाजमा विकास चाहिँ नि भएको छैन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई नचिन्ने र ऊ आफ्नो हिसाबले चाहिँ नि घर छोडेर ताला लाएर हिँडिदिने र अर्को व्यक्तिलाई पनि मेरो सरोकारको विषय नै होइन भन्ने कुरो चाहिँ नि यस्तो अवस्था चाहिँ नि हाम्रो समाजमा अहिले देखिएको हुँदा पनि चोरहरूले चाहिँ नि प्रशस्त अपराध गर्ने अवसर चाहिँ नि पाएका छन्।
दशैंको बेला आफू बसेको ठाउँको घर वा कोठा छाडेर मान्यजन बस्ने गरेको ठाउँ जाने क्रम धेरै हुन्छ। यसो गर्दा आफू बस्दै गरेको ठाउँको घर वा कोठामा कोही हुँदैन र यस्तो बेला बहुमूल्य सामान वा नगद चोरी हुने खतरा पनि धेरै हुन्छ। यस्तोमा खाली घर, कोठा वा सटर छाडेर जानेहरूले केही कुरा पालना गर्न जरुरी हुन्छ। दशैंका बेला घर, कोठा वा सटरमा चोरी हुन नदिन के गर्ने?
बहुमूल्य सामान र नगद घरमा नराख्ने, बोकेर जान नमिल्ने सामान भए ब्याङ्कको लकरमा वा भरपर्दो आफन्तलाई राख्न दिने। सपरिवार कतै जानुभएको हो भने सामाजिक सञ्जालमा लोकेसन सार्वजनिक नगर्ने, महँगा गहना लगाएर मठ मन्दिर नजाने, यात्रा नगर्ने, बाहिर जानु अघि घर वा कोठाको झ्याल ढोका बलियो पारेर ताला लगाएर मात्र जाने, केही दिन घरमा नआउने भएमा सुरक्षा निकाय वा आफन्तलाई जानकारी दिने, घरमा सुरक्षा साइरन, सीसीटीभी लगायतको प्रविधिको प्रयोग गर्ने, आफूले घर वा कोठा छाडेर जाँदा छिमेकी वा घरधनीलाई सूचना दिएर जाने, आफू नजिकैको प्रहरी चौकीमा आफू घर वा कोठा छाडेर जान लागेको सूचना दिने। यसरी दशैं मान्न गाउँ गएका बेला काठमाडौँ वा सहरका घर, कोठा वा सटरमा चोरी हुन नदिन आफू पनि सचेत हुनुपर्दछ। हुन त दशैंमा सुरक्षा व्यवस्थालाई मजबुत बनाउन काठमाडौँ उपत्यकासहित देशैभरि सुरक्षाकर्मी खटाइएको छ। उनीहरूले विभिन्न गल्ली, चोक र मार्गको नियमित अनुगमन पनि गर्छन्। तर यतिकै भरमा नि दशैंका बेला खाली घरमा चोरी नहोला भन्न सकिँदैन, किनभने अहिलेको अवस्थामा प्रहरी पहिले जस्तो मजबुत छैन। त्यसैले दशैंमा झैझगडा, चोरी, ठगी जस्ता क्रियाकलाप हुन नदिन प्रहरीका अलावा सबै क्षेत्र सक्रिय हुनुपर्ने प्रहरी बताउँछ।
प्रहरी भन्दा बित्तिकै जब उसले युनिफर्म लाउँछ, उसले चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता छोडेर आफ्नो ड्युटीमा कर्तव्य उसले आफ्नो निर्वाह गर्छ र यो कति छन् भन्ने कुरा किसिमको होइन, उसको चाहिँ पछि रिजल्टले देखाउने हो होइन। पहिले यति छु भनेर भन्नुभन्दा नि पछि उसले रिजल्ट कस्तो देखाउँछ त्यो अनुसार मूल्याङ्कन हुन्छ। र यसमा चाहिँ सबै हाम्रो सङ्गठन प्रमुखबाट नै सबै मातहतहरूमा त्यो अनुसारको निर्देशनहरू भएको छ। त्यो अनुसार प्रत्येक यो युनिट प्रमुखहरूले आफ्ना मातहतहरूलाई यो बारेमा एक्टिभ बनाउँछन् र प्रहरी सधैँभरि नागरिकको सेवामा एक्टिभ नै रहिरहन्छ।
काठमाडौँ, भक्तपुर र ललितपुरमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको टोलीसँगै सादा पोसाकमा समेत प्रहरी खटिएका छन्। त्यसैगरी काठमाडौँ छिर्ने नाकाहरूमा प्रहरी सहित चेक जाँच जारी छ। यस अलावा मोबाइल गस्ती, पैदल गस्ती, पिकेट, क्यूआरटी, सादा पोसाकका प्रहरीको परिचालन, सीआरबी, सीसीटीभी निगरानी, cut and search, ambush, reserve, नियमित चेक पोइन्ट ड्युटी, मापसे चेकिङमा प्रहरी खटाइएका छन्। उपत्यकाबाट बाहिरिने यात्रुलाई लक्षित गरी विभिन्न स्थानमा यात्रु सहायता कक्ष, सवारी जाँचको व्यवस्था पनि गरिएको छ। यसरी काठमाडौँसहित देशको प्रमुख सहरको घर, डेरा वा सटर छाडेर जाँदा हुन सक्ने चोरीबाट बच्न प्रहरीको सक्रियता त छँदैछ, अब नागरिक पनि आफै सचेत हुन जरुरी छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, काठमाडौँ उपत्यका सहित देशका ठूला सहरहरूमा डेरा, सटर वा घर छाडेर दशैं मान्न गाउँ गएकाहरू सावधान हुनुपर्दछ, किनभने विगतदेखि नै दशैंको बेलामा सुनसान सहरमा कोही नभएको घर, डेरा र सटरमा चोरी हुने गरेको छ। दशैं मान्न सहरबाट कोठामा ताला लगाएर गाउँ फर्कँदा कतै तपाईको कोठामा चोरीको जोखिम त छैन, यसबारे तपाई सावधान हुन जरुरी छ। यसरी कोठामा चोरी नहोस् भन्न आफू घरमा छैन रेखदेख गरिदिनु भनेर छिमेक, घरधनी वा प्रहरीलाई सूचना गराइहाल्नुहोस्, अन्यथा दशैंको उल्लासमा तपाईँ रमाउँदै गर्दा तपाईँको सहरको डेरा, घर वा सटरमा चोरी हुन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सार्वजनिक जग्गा संरक्षणमा बाराका स्थानीय तहले गरेको बेवास्ता सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आफ्नो नामको नम्बरी जग्गा छ भने तपाईले त्यसको जसरी चाहनुहुन्छ त्यसरी भोग चलन गर्न पाउनुहुन्छ। यो तपाईको हक हो, अधिकार हो। तर कुनै पनि सार्वजनिक जग्गा चाहिँ न तपाईले भोग चलन गर्न पाउनुहुन्छ न यसलाई हडप्ने तपाईलाई अधिकार छ। यस्तोमा सार्वजनिक जग्गाको संरक्षण गर्ने कर्तव्य स्थानीय सरकारको हो। तर बाराका स्थानीय तहले यो कर्तव्य भुलेपछि अहिले केही युवाहरू जुर्मुराएर सार्वजनिक जग्गाको संरक्षणमा लागि परेका छन्। करोडौं मूल्य पर्ने सार्वजनिक महत्त्वका ऐलानी प्रति जग्गाको संरक्षण गर्ने दायित्व र जिम्मेवारी स्थानीय तहले भुलेपछि स्थानीयहरू त्यसको संरक्षणमा जुटेका हुन्। तर विडम्बना, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने स्थानीय तह कानमा तेल हालेर बसेका छन्। आखिर के छ त यसको वास्तविकता? अनि बाराको कुन पालिकाले दिएन त चासो? हेरौँ यो रिपोर्ट। बारामा अर्बौं मूल्यको सार्वजनिक जग्गामा गिद्धे नजर, संरक्षणमा सरकारवाला निकाय, स्थानीय सरकार मौन।
सरकारको बेवास्तापछि संरक्षणमा जुटे स्थानीय युवा। यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 8 आँपगाछी स्थित सार्वजनिक ऐलानी पर्ती जग्गा। यो जग्गा लगभग 5 कट्ठा छ। यसको हालको बजार मूल्य अनुसार 1 करोड भन्दा बढी पर्न जान्छ, तर यसको संरक्षणमा भने सरकारवाला निकाय स्थानीय सरकारले चासो दिएको छैन। केवल यो मात्र होइन, यस्ता कैयौं सार्वजनिक महत्त्वका सार्वजनिक ऐलानी पर्ती जग्गा संरक्षणमा अझै स्थानीय तह निजगढ नगरपालिकाको ध्यान नजाँदा यस्ता प्रकृतिका जग्गा स्वार्थ समूहले हत्याउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। तथापि बेवास्ताका कारण अतिक्रमणमा परेका र गुमनाम बनेका सार्वजनिक महत्त्वको जग्गामध्ये केही भाग सचेत स्थानीयको पहलमा संरक्षण भएको छ।
निजगढ नगरपालिका वडा नम्बर 8 स्थित रहेको यो आँपगाछीले रहेको यो करिब 5 कट्ठा सार्वजनिक जग्गाको अहिले हामीले बजार मूल्य नै हिसाब गर्ने भने कमसेकम 30-40 लाख रुपियाँ कट्ठामा पर्छ यहाँको जग्गाहरू। कोहीले यता केरा लगाउने, मकै बाली पनि लाउने विभिन्न काम भइरहेको थियो। हामीले एकचोटि मकै पनि जोतिदियौँ र हामीले यो चाहिँ सार्वजनिक जग्गा हो। हामीले बच्चै हुँदाखेरि पनि यहाँ झुम्राका बल खेल्ने, यहाँनिर भैँसी चराउन आउने, यहाँनिर घाँसे मैदान थियो र आज देखादेखी मान्छेहरूले चाहिँ उपयोग गर्ने निजी प्रयोगमा ल्याउन लागिसके पछाडि हामीलाई पनि यो कता कता मन कुडियो र नगरपालिकालाई हामीले आग्रह गऱ्यौँ। त्यहाँबाट सुनवाई नभएपछि हामी आफ्नै पहलमा, आफ्नै जनस्तरको पहलबाट चाहिँ यो जग्गालाई संरक्षण गरेर अहिले संरचना विकास गर्ने भनेर हामीले अहिले वाल कम्पाउन्डहरू गरिरहेका छौँ। गत आर्थिक वर्षको मध्य प्रदेश सरकारको पर्यटन मन्त्रालयबाट चाहिँ यसमा 50 लाख रुपियाँ रकम विनियोजन भएकोमा र यसपालि कति सकिन्छ त्यो काम त्यो पैसाबाट रकमबाट गर्ने र यो जग्गाको चाहिँ अहिले मोटामोटी 5 कट्ठा जग्गा छ र यसलाई उपयोग गर्ने सन्दर्भमा चाहिँ हामीले यहाँ भोलि बहुआयामिक भवनहरू यहाँको स्थानीय जनतालाई आवश्यक पर्ने भवनहरू बनाउनको लागि लागेको छौँ। यो निजगढ नगरपालिकाले पनि यस्ता सार्वजनिक महत्त्वका जग्गाहरूलाई जोगाउने र संरक्षण गर्ने गरियो भने भविष्यमा धेरै किसिमको हामीले उपयोग गर्न सक्छौँ र स्थानीय जनतालाई पनि एउटा राम्रो किसिमको सार्वजनिक स्थलको महत्त्वको बारेमा चाहिँ भोलि प्रयोग गर्न पाउँछ।
व्यक्तिले खन्जोत र भोग गर्दै आइरहेको सार्वजनिक ऐलानी पर्ती जग्गा यकिन गरेसँगै मध्य प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय जनकपुर धामबाट संरक्षणका लागि गत आर्थिक वर्ष 2081-82 मा 50 लाख रुपैयाँ रकम विनियोजन भएसँगै अवतार उपभोक्ता समिति निजगढ नगरपालिका 8 बाराको पहलमा यस सार्वजनिक जग्गाको चारैतर्फ पक्की पर्खा लगाउँदै संरक्षण कार्य गरेको हो।
22 सालमा नापी भएको जग्गा रहेछ। हामीले नापी कार्यालय मालपोत कार्यालय सिमरामा गएर बुझ्दाखेरि चाहिँ यो जग्गा 22 सालमा नै प्रति जग्गा भनेर छुट्टिएको जग्गा रहेछ। अनि यसमा चाहिँ अब केही मान्छेहरूले चाहिँ यो जग्गा आफूले चाहिँ भौतलन गर्न पाइन्छ कि भन्ने इन्ट्रेस्ट चाहिँ राख्नु भएको थियो। अब हामीहरूले उहाँलाई व्यक्तिगत रूपमै भेटेर पनि यो हिजै चाहिँ यो जग्गाको चाहिँ जन्म भइसकेको छ, त्यो भनेको चाहिँ पर्ती भनेर छुटिसकेको जग्गालाई तपाईँ हामी समाजको मान्छेले नै संरक्षण गर्नुपर्छ भनेर चाहिँ अनुरोध गरेपछि सबै साथीहरूले चाहिँ प्रति सहयोगकै भूमिका खेल्नुभयो। त्यसले काम गर्नलाई पनि हामीलाई अहिले अलिकति सहज भयो। अभियन्ता साथीहरूको अभियानले चाहिँ संरक्षित भएको जग्गालाई चाहिँ त्यो मध्य प्रदेश सरकारले 50 लाख बजेट विनियोजित गरेको छ। अब 50 लाख बजेट विनियोजित भए पनि काम लास्टमा चाहिँ तपाईँको भुक्तानी भनेको काम जति नाप जाँचले, इन्जिनियरको नाप जाँचले जति काम सम्पन्न भएको छ त्यो आधारले चाहिँ भुक्तानी हुन्छ। र यो विशेष चाहिँ यो जग्गा चाहिँ तपाईँको हाम्रो निजगढवासीकै लागि चाहिँ एउटा अभियानकै रूपमा चाहिँ संरक्षित भयो।
केवल आँपगाछीको जग्गा मात्र होइन, यस्तै प्रकृतिको सार्वजनिक ऐलानी पर्ती जग्गा निजगढ नगरमा अरू पनि छन्। अरबौं मूल्य पर्ने 26 बिघाभन्दा बढी एउटा जग्गा त झन् सबैको नजरमा परेको छ। वर्षौंदेखि व्यक्तिले जोतभोग गरिरहेको यो ऐलानी सार्वजनिक जग्गालाई 2072-73 सालमा जनप्रतिनिधिविहीन अवस्थामा निजगढ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले ऐलानी पर्ती जग्गाको यकिन पहिचान गर्न स्थानीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि सम्मिलित निजगढ नगरपालिकाका इन्जिनियर अशोक कुशवाहाको संयोजकत्व र सदस्य सचिवमा सोही कार्यालयका अमिन विनोद महतोसहित गठित 9 सदस्यीय कार्यसमिति गठन गरी निजगढ नगरमा सार्वजनिक ऐलानी पर्ती जग्गा यकिन गर्ने कार्य सम्पन्न गर्दै प्रतिवेदन बुझाएका थिए। तर अहिलेका निजगढ नगर प्रमुख सुरत पुरीले अहिलेसम्म यस सार्वजनिक ऐलानी पर्ती जग्गाको संरक्षणमा चासो दिएको देखिँदैन। जबकि निजगढ नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7 र 8 मा 23 बिघा 15 कट्ठा 1 धुर, भरतगञ्ज सिगोलमा 1 बिघा 2 कट्ठा 7 धुर र रतनपुरीमा 2 बिघा 4 धुर गरी कुल 26 बिघा 17 कट्ठा 12 धुर ऐलानी पर्ती जग्गा फेला परेको जनाउँदै सो समितिले निजगढ नगरपालिकालाई नाप नक्सा सहितको प्रतिवेदन बुझाएको थियो। सो समितिले केही महिना लगाएर नापी कार्यालय लगायत सम्बन्धित कार्यालयहरूबाट आवश्यक कागजात उपलब्ध गराई गहिरो ढङ्गले सूक्ष्म अध्ययन गरी स्थलगत रूपमा नापजाँच गरी ऐलानी पर्ती जग्गा यकिन गरी निजगढ ऐलानी पर्ती जग्गाको फिल्ड प्रतिवेदन 2072-73 तयार गरी सो समितिले निजगढ नगरपालिकालाई बुझाए पनि यसको संरक्षणमा अहिलेसम्म स्थानीय तह निजगढ नगरपालिकाको चासो नदेखिएको जनगुनासो छ।
निजगढ नगरपालिकामा नक्साभित्रको किता नम्बर खुलेको ऐलानी जग्गा 27 बिघाको मोटामोटी थियो। त्यतिखेर हामी नापेको त्यो जग्गा हामी जुन कार्यदलले नापजोख गरी हामी जुन पेश गरेको छौँ त्यो जग्गाको अहिलेसम्म संरक्षण गर्ने कहीँबाट भएको छैन। यो संरक्षण गर्ने भनेको आधिकारिक संस्था भनेको निजगढ नगरपालिका हो। यो निजगढ नगरपालिकाले संरक्षण गर्यो भने यो निजगढको लागि ठुलो उपलब्धि हो र निजगढ नगरपालिकाकै यो ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई संरक्षण गर्नुपर्छ।
2074मा स्थानीय निर्वाचन भइसकेपछि तत्कालीन मेयरको समयमा पनि हामीले दलको हिसाबबाट सर्वदलीय सर्वपक्षीय हिसाबमा पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। अनि पहिलोचोटिको मेयरलाई चाहिँ यी सारा समस्याहरू संविधानले दिएका अधिकारहरूको बारे कतिपय थाहा पाउने, कतिपय कुराहरू नथाहा पाउने, त्यसले गर्दाखेरि पनि त्यसलाई प्राथमिकताको साथ त्यो बेलाको नगरपालिकाले त्यो बेलाको जनप्रतिनिधिले चासोको साथ त्यसलाई राख्न सकेनन्। फेरि अहिले दोस्रोचोटि जो 79मा निर्वाचन भयो त्यसपछि हामीले यस्ता सार्वजनिक संरक्षण जमिनहरूलाई चाहिँ संरक्षण गरौँ, हरेक कुराहरूमा चाहिँ सार्वजनिक सम्पत्ति चाहिने हुँदाखेरि चाहिँ त्यसलाई संरक्षण गरौँ, त्यसलाई बजेट विनियोजन गरौँ, कम्पाउन्ड गर्न सकेन भने पनि काँडे तारबार लगाएर भए पनि त्यो संरक्षण सम्पत्ति खोजौँ, हामी दलको तर्फबाट हामीले तपाईँलाई सहयोग गर्छौँ।
यसरी प्रतिवेदन बुझाएको 8 वर्ष बितिसके पनि अहिले अर्बौं मूल्य पर्ने सार्वजनिक महत्त्वको ऐलानी पर्ती जग्गालाई सुरक्षित गर्न गराउन न त जनप्रतिनिधि न त स्थानीय विभिन्न राजनीतिक दलहरूको नि ध्यान गएको छ। यस सार्वजनिक जग्गाको बारेमा बुझ्दा निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र बहादुर अर्याल यस्तो भन्छन्।
72-73 सालमा यो सार्वजनिक जग्गाहरू के कति छन् यो नगर क्षेत्रभित्र भन्ने सम्बन्धमा एउटा समिति गठन भएको रहेछ र त्यो समितिले एउटा प्रतिवेदन तयार भएको छ भनेर भन्ने कुरा पनि मैले बैठकको छलफलको क्रममा उठेको विषय भएको भएर मैले त्यहाँ सुनेँ र केही जग्गाहरू पहिचान भएको विभिन्न ठाउँमा साबिकका गाविसहरू रहेको सबै ठाउँहरूमा केही न केही जग्गाहरू रहेको र त्यो पहिचान भएको भनेर भन्ने विषय त्यहाँ छलफलको क्रममा मैले डिटेलमा सुनेको। तर अब त्यससँग सम्बन्धित प्रतिवेदनहरू म अलिकति ढिलो पनि आएको हुँदा अब त्यो प्रतिवेदनमा के छ, त्यसको कार्यान्वयनको अवस्था के छ, अब के कति क्षेत्रका जग्गाहरू हुन् भनेर भन्ने विषयमा अहिले मैले अब एकिन साथ भन्न सक्दिनँ। तर त्यो प्रतिवेदन हेरेर अनि अब त्यसको अहिले कार्यान्वयनको अवस्था कस्तो छ भनेर भन्ने सम्बन्धमा भन्न सकिएला। 72-73 सालमा गठन भएको विषय त्यति बेलादेखि अब यो स्थानीय अब अहिलेको वर्तमान कानुन अनुसार स्थानीय तहले सार्वजनिक सरकारी जग्गाहरूको संरक्षण गर्न पर्ने अब एउटा दायित्व छ, जिम्मेवारी पनि छ। त्यसलाई केही नीति केही कार्यक्रम बनाएर त्यसलाई खोज गर्ने, संरक्षण गर्ने र त्यसको रेखदेख गर्नेको जिम्मेवारी अब यहाँ सिँगे अब यो कार्यपालिकाबाट बैठक गराएर नगरपालिकाबाट केही नीति बनाएर र त्यसलाई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग निर्माणसँगै निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण विस्तार, स्मार्ट सिटी बनाउने घोषणासँगै सरकारको निर्णय भइसकेको छ। यस्ता प्रकृतिको ऐलानी पर्ती जग्गा माफियाहरूको कब्जामा पर्न सक्ने सम्भावना अधिक भए पनि किन निजगढ नगरपालिका बेखबर बन्दै आइरहेको छ भन्ने आम चासोको विषय बनिरहेको छ। त्यसैले स्थानीय तह निजगढ नगरपालिकाको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी बोकेर जनप्रतिनिधि बनेकाहरूले निजगढ नगरपालिकाभित्र रहेको ऐलानी पर्ती जग्गाको संरक्षणमा ढिलो नगरी अवलम्ब जुट्न आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बारामा सार्वजनिक पर्ती ऐलानी जग्गा संरक्षणमा सरोकारवाला निकाय स्थानीय सरकारले चासो दिएको छैन, जसका कारण कैयौं सार्वजनिक महत्त्वका जग्गा स्वार्थ समूहले हत्याउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। तथापि तिनको संरक्षणमा स्थानीय सरकारले बेवास्ता गर्न छाडेको छैन। यही कारणले अतिक्रमणमा परेको र गुमनाम बनेका सार्वजनिक महत्त्वका जग्गामध्ये केही भाग सचेत स्थानीयको पहलमा संरक्षण थालिएको छ। तर अर्बौं मूल्य पर्ने सार्वजनिक महत्त्वका जग्गालाई सुरक्षित गर्न गराउन न त जनप्रतिनिधि न त राजनीतिक दल नै अघि सरेका छन्। यस्तोमा कतिपय जग्गाहरू भूमाफियाको कब्जामा पर्ने सम्भावना छ। तसर्थ यी जग्गाको संरक्षणमा बाराका स्थानीय सरकारको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।